हेलो गाइज, गुड मर्निङ। आज फेरि पनि welcome छ हाम्रो न्यू ब्लगमा। नयाँ बिहानी सँगसँगै ब्लगलाई स्टार्ट गरिरहेको छु। सो म चाहिँ अहिले नुहाइधुवाइ गरेर खानासाना खाएर रेडी भइरहेको छु। रेडी भएर त्यसपछि बजारतिर लाग्नेछु। अहिले चाहिँ ठ्याक्क 12 बजे रहेछ। सो त्यही हो गाइज, हाम्रो चाहिँ डेली बाई डेली ब्लग आइरहेछ। तपाईँहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला जो च्यानलमा हुनुहुन्न, अनि ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र ब्लगमा चाहिँ कन्टिन्यू बनिराख्नु होला। के कस्तो हुन्छ आगामी दिनहरूमा एकदमै इन्ट्रेस्टिङ ब्लग पनि आउनेवाला छ। नयाँ प्लानिङहरू छ, तपाईँहरूलाई आउने दिनमै सेयर गरौँला। म चाहिँ बजारतिर निस्केँ। यो आजकल चाहिँ धुलो अनि चिसो चिसो हावाले सर्दी लाग्ने खोकी लाग्ने भइरहेछ, त्यही भएर म चाहिँ मास्क लगाइहाल्छु। सो गाइस, म चाहिँ घरदेखि यता बजारतिर आएको छु। यहाँ चाहिँ हाम्रो टिभीएस सोरुममा स्कुटी दिन आएको थिएँ, अलि ब्रेक लागिरहेको थिएन। अब चाहिँ हाम्रो यो बुलेट बाइकमा साथी र म एकछिन अब खाना पनि खाएको छैनौँ, खानासाना खाएर त्यसपछि लाग्नेछौँ आफ्नो कामतिर। दिनभरिको ब्लगमा के कता हुन्छ बनिराख्नु होला, देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। सो गाइज, हामी चाहिँ अहिले जिल्ला प्रशासन कार्यालयको अगाडि छौँ। यता चाहिँ हाम्रो पासपोर्ट बनाउनु पर्ने थियो, 2 वर्ष थियो एक्सपायरी हुन बाँकी चाहिँ। अब हाम्रो दुवै भिजिटपछि रिटर्न भइसकेपछि मेरो पासपोर्ट चाहिँ भिजेर ड्यामेज भइसकेको थियो, त्यसको चाहिँ अब नयाँ पासपोर्ट बनाइरहेछौँ। यहाँ चाहिँ साथी सँगसँगै बुढीको पासपोर्ट पनि बनाइदिउँ, अब कुनै दिन ट्रिपमा जानु पर्यो भने एक्कासी चाहिन्छ। सो त्यही भएर आज चाहिँ हाम्रो यहाँ धनगढी महोत्सवमा हाम्रो पल्स एक्टरजी आउनु भएको छ। सो त्यसको भिडभाड पनि हेर्न सक्नुहुन्छ अगाडिपट्टि। अहिले एकछिनपछि जानेछौँ महोत्सवमा पनि।
सो गाइस, यहाँ हामीहरू चाहिँ यहाँ डलको सामान लिन आइसक्यौँ यहाँ पसलमा। यो बुद्ध चोकनिर छ, पहुरा कस्मेटिक गिफ्ट पसलमा आछौँ। जहिले पनि यहाँ आउँछु लिन। यहाँ लुगा कटाइरहेको छु, यहाँ पिङ्क कलरको भनेको छन् बनाउन, त्यसैले।
भोङ्ला।
कसरी देखाइद?
सुग्घर कतना चमकता, कतना सुग्घर रेखाटा और हलुक से भाई इटा। हेलो गाइस, यहाँ हेर्नु झुम्का खालेर कस्तो राम्रो झुम्का छ,
एमना नै मजा देखाती भेस्ट जस्तो। हामी चाहिँ उहाँ जान लाग्छौँ अहिले रोडको त्यो पारी। के भन्छन्, उन सोध्न गइरहेछौँ, मिल्छ कि नै। स्वेटर बुनिरहेछन् अनि त्यसकै लागि उन सोध्न गइरहेछौँ, कलर पाइन्छ कि नै हेरौँ। यी उनकल पसल हो न तबाट। यहाँ चाहिँ यति धेरै उन छन्। सो गाइस, अब चाहिँ हामी आएछौँ यहाँ सरिता सम्झनाको पसलमा। यहाँ उन किन्न आएछौँ, त्यहाँ चाहिँ भेटेनौँ त्यसैले। यहाँ चाहिँ हेर्नु बाटो गाइस, यहाँ बाटो हेर्नुहोस् कति अप्ठ्यारो बाटो। मेरो त हात दुखिहाल्यो यहाँ स्कुटी चलाउँदा चलाउँदै। नै मिलल। यहाँ चाहिँ दिदीलाई हेर्नु गाइस, कट्टा लिएर उनको कट्टा। चलो अब कहाँ त यहाँ नै हो का?
नहीं।
अत्रा ढेर उन बाबु सिंह नै मिल्थो न कहीँ।
और कहाँ जाई?
उहर के एक ठो रह, उहर उहेर उ वहाँ बा।
कहाँ?
उ वहाँ ना, उहेर उ वहाँ उनको दोकान।
वहाँ जाई पूछे, वहाँ नहीं मिली तो चल अभी हो नहीं हो वहाँ।
खै चलो आओ यहाँ कहीँ पनि भेटिन ला छैन। अब स्वेटरै बुन्न आधा अधुरो भइहाल्ने हो। गाइस, अहिले चाहिँ हामीहरू यहाँ भाटभटेनी आइसक्यौँ। यहाँ सामान लिनु थियो अलिकति। यहाँ चाहिँ सेलमा लागेका छन्, यहाँ सेलमा लुगा अनि बुट्सहरू अनि यहाँ तातो तातो सुसहरू। अब चाहिँ हामी सामान लिन जान लाग्छौँ भित्र। हामी चाहिँ यहाँ कफी खान लाग्छौँ। अब यहाँ कफी मेकरमा ल्याइगिला त ना उठेन होला। अब चाहिँ हामीहरू तल जान लाग्छौँ। माथि गएका थियौँ सामान हेर्न। कै रुपियाँ लेखल बा?
कही हो, कही हो, कहाँ लिखल हो रुपया? 85 रुपया लिखल बा कि 70 रुपया?
77।
अम्बा, ड्रैगन फ्रुट, सेब, अंगूर।
चिकु। हेर चिकु।
खै ठाउँ ठाउँ नै।
कि किबी हो ना, किबी हस देखा बहुत किबी हो त।
अनि यो हो पपिता। अनि यो हो लच्छेदार पराठा रोटी। अनि यो हो अंगूर।
अनि यो हो पनिर।
सो गाइस, अब हामीहरू चाहिँ यहाँ बिलिङ गराउन आइसक्यौँ। अहिले खासै भिड छैन, साँझतिर चाहिँ भिड हुन्छ। सो गाइस, अब चाहिँ हामी यहाँ केक पेस्ट्री खाइरहेको छौँ। यहाँ चाहिँ सामान लिइसक्यौँ। यी।
हेलो गाइस, हामीहरू अब केक खाइरहेको छौँ।
व्हाइट पेस्ट्री खाइरहेको छौँ यहाँ चाहिँ हामीहरू। सो गाइस, हामीहरू चाहिँ यहाँ फाइनली घर पुगिसक्यौँ। यति अप्ठ्यारो लागिरहेको थियो, हात सात दुखिहाल्यो। अनि यहाँ चाहिँ कट्टा लिएर गएका थियौँ फाइबर लिन, ठ्याक्कै भयो, यसमै राखेर ल्याइहाल्यौँ सामान सबै।
यहाँ हात साथ दुख्न लाग्यो अति।
यी दुइटैको सामान मिलाएर यति धेरै। अनि डलको पनि लुगा अनि फाइबर लिएर आइसक्यौँ।
टमाटर ए साँझीको।
टमाटर।
सो गाइज, म चाहिँ घर पुगिसकेको छु, अघि नै घर पुगिसकेको थिएँ। अहिले चाहिँ आज दाइको घरमा खानासाना थियो, सो म चाहिँ खानासाना खाएर आइसकेँ। अब हातमुख धोएर त्यसपछि अब एडिटिङमा लाग्ने छु। अहिले चाहिँ तपाईँको 9 बज्न लाग्यो, 1-1.5 घन्टा लागिहाल्छ Edit गर्न।
Hello guys.
सो त्यही हो गाइज, आजको ब्लगमा चाहिँ तपाईँहरूलाई जे जति देखाउन सकियो त्यो चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ।
Hello guys.
सो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि त भन्ने बाँकी छ।
तिम्रो भन्ने बाँकी छ?
हेलो गाइस, जीवन धेरै चटगल छ। उसकोसँग कति छु पनि यस्तो पनि उदास गर्दा फेरि हानिया छ। उसकोसँग पनि कति आज म्यामले मिठाई दियो, मजा मजा मिठाई दिनुभयो, मजा मजा।
मिठाई दिनुभयो।
मैले के ल्याएछु देखो, सरप्राइज।
यहाँ चाहिँ छोरा र बुढी उता मोबाइलमा, छोरा चाहिँ यहाँ।
आँखा बन्द, आँखा बन्द, आँखा बन्द,
ल के सरप्राइज छ म पनि देखौँ।
आँखा बन्द।
आँखा बन्दै छ मेरो।
आँखा खोला। स्कुल चलायो।
What is this?
सुई।
ओ, डाक्टरले सुई लगाउँछन् न, त्यही हो।
बिमारी भएको मान्छेलाई।
अनि तिमी डाक्टर बन्ने हो कि? हो डाक्टरजी, लिनुहोस् आफ्नो इन्जेक्सन, राख्नुहोस्। ओके।
असली पनि
हो। ओ दुख्यो छोरा, दुख्यो। ओइ बिस्तारै लगाइसक्नु बाबालाई यार। ल thank you छोरा। So bye bye, good night, take care, see you next vlog.
Hello guys.